नमस्कार आदरणीय दर्शकवृन्द, तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता रविकरण लिम्बू फेरि उपस्थित भएको छु। यतिखेर म यो मोरङ जिल्लाको केराबारी 10 यो बगैँचा टोलमा आएको छु। दर्शकवृन्द, यहाँनिर प्यानलको एउटा घर देख्नु भएको छ तपाईँले, जहाँ चाहिँ यो घरमा चाहिँ चोरी भएको छ। केही पैसा, केही सुनहरू चोरी सँगसँगै समाधि स्थल पनि खनेर समाधि स्थलभित्रबाट पनि यातायात केही पुरानो सामान, केही सुनहरू लगेको छ। यो भिडियो अन्तिम समय हेर्नु होला, कसरी चोरी भयो, कहाँबाट के भयो। यहाँ बाबा हुनुहुन्छ, अङ्कल हुनुहुन्छ, उहाँ चाहिँ कस्तो अवस्थामा हुनुहुन्थ्यो, के के भयो त भित्र हेरौँ। अङ्कल हुन्छ जाउँ, कसरी भयो, के के भयो तपाईँको, तपाईँ हुनुहुन्न पनि थियो त्यो बेला होइन, कसरी खासमा चाहिँ कसरी चोरी भयो भन्दै हुन्थ्यो, यो ढोकाबाट भन्दै हुन्थ्यो।
हजुर, यो ढोकाबाट
ए त्यो चाहिँ यसरी लाउनु भएको थियो, यताबाट चोर छिर्यो क्या?
यतैबाट आएको अनुमान चाहिँ यतैबाट आएको होला, यसैबाट आएको होला अनुमान चाहिँ।
ए यताबाट आएर
यो ढोका भयो, यहाँबाट भर्याङ, यहाँदेखि भर्याङ लाएर यो चुकुल झरेर
ए यो पुरा खाले छ, यो ढोका रहेछ। ए यो चुकुल चाहिँ कस्तो अवस्थामा, यो यसो थुनौँ न एकचोटि, कस्तो देखिँदो रहेछ।
यो चुकुल यस्तो
ए यहाँ परबाट भर्याङ लाए अनि यो चुकुल चाहिँ माथिबाट हात छिराएर खोले।
यस्तो मात्रै थियो। अनि यहाँ
ए यही बाटो हो क्या?
यति मात्रै, यस्तो अरू केही थिएन, यति मात्रै थियो।
ए यो चुकुल लगाएपछि यो बाटामा त यो यसरी ठेलेपछि, लट्ठीले ठेलेपछि यो छोयो त निस्किहाल्यो।
यो छुइहाल्दा निस्किहाल्थ्यो। यो चुकुल चाहिँ बाहिरबाट भर्याङ लाएर माथिबाट झारेको रहेछ अनुमान चाहिँ है।
ए यो यसरी अनुमान झारेको, यो यसरी।
यसो गरेर त्यहाँ हात लगायो अथवा लट्ठीले अलिकति छुन्दा त्यो निस्किहाल्यो, अनि खुल्यो, खुलेर आयो।
ए ए अनि ठिकै छ, तपाईँको शुभ नाम पनि भनिदिनुहोस् न।
मेरो नाम हस्तबहादुर हो, हस्तबहादुर थेगिम भन्छ अथवा चौहिगु।
थेगिम। तपाईँ यहाँ बस्नुभएको कति 3 वर्ष जस्तो भयो भन्दै हुन्थ्यो।
3 वर्ष 56 सालमा सुरु गरेको, 56 सन् 77 76मा सुरु गरेँ, 77मा सकेर त्यो 78देखि बस्दै आएको, 78 भर्खरै।
ए है, पछि तपाईँको श्रीमती पनि बित्नुभयो।
श्रीमती पनि अब त्यो घर बनाइसक्यो, बिमार थियो अनि यतै आएर उपचार गर्नुले सजिलोको लागि यहाँ लिएर यहीँ राखेको छु।
पार चाहिँ यता कहाँ घर?
यो पाटी गाउँको कुम्बाल गाउँ भन्छ।
ए कुमार। हुन्छ, यहाँ कसरी के के चोरी भयो त एकचोटि हेरौँ न।
यहाँ चाहिँ अब यो ढोका पनि खोलेकै थिएँ, यो चाबी यो काटिएको छ, यो काटेर निकालेको रहेछ,
ए ए यो काटेछ नि त, ल क्यामेराले अलिकति यहाँनिर हेरौँ, पुरा यो यसरी ए यो फ्याँकिदियो, यो फ्याँकिदियो, अनि यताबाट चोरी भयो।
निकालेर यो फ्याँकिदियो रहेछ। यो यताको पनि
दुई तिनवटा ढोकाहरू पनि यस्तै भयो।
यो चाहिँ यस्तो खल्लै थियो, यो चाबी नलाउने, यो पनि उस्तै गरेछ कि यो काटेर हजुर।
ए यो यस्तै थियो, अनि यो पनि त्यस्तै भयो। ए यो पनि सेम। ए अनि त्यो सुनहरू चोरी भयो भन्दै हुन्थ्यो नि।
सुन चाहिँ यता भित्र थियो,
ए यही भित्र हो। ए ल दराज चाहिँ फोल्यो क्या?
अन्त र यो भित्र सुन भएको हो। यो चाहिँ तानेर टोरेर यसको भर्खरै मात्रै निकालेको छु।
ए ल यो लकेटै चाहिँ खतम बनाएछ नि त, लकेटै।
यो पार्यो, यो चाहिँ चाबीले खोलेछ।
ए यो सबै चाबीले यसरी खोल्यो।
यो चाबी यहीँ थियो यो खल्लामा, यो पट्याउँदा त्यो लुगाफाटा सबै यहाँ छाइराख्यो, त्यतिखेर यो पायो होला। अनि यो खोले, यो चाहिँ यसरी खोल्यो, यो चाहिँ बिगारेन।
ए है, यो बिगारेर ए सुन चाहिँ ए ल
अनि सुन चाहिँ यहाँ सुन लाउने भाँडा यही हो, उसको टक्री यही हो।
सुन टोक्री लागेको छ।
यो लुगा यहाँको लुगा सबै फ्याँकिरहेको थियो, म आएर हेर्दा यस्तै थियो।
ए यो सुनहरू यस्तो। अनि यहाँ सुन चाहिँ कति जति लग्यो भन्दै हुन्थ्यो नि?
सुन अब एक जोडी मारवाडी, एक जोडी कुण्डलमा त्यो 1.5 तोलामा अलिक बढी नै थियो।
अलिक बढी लग्यो। अनि तपाईँ चाहिँ त्यो बेला कहाँ जानुभएको थियो?
म पहाडै गएको थिएँ, माथि कुमाल गएको थिएँ 2-4 दिन, त्यहाँ माथि मिटिङ थियो र त्यो मिटिङको लागि गएको थिएँ 2-3 दिन।
ए अनि यो यस्तो चोरले त यहाँ ठ्याक्कै सुन छ, यति सुन छ भने कसरी थाहा पाउँछ र?
खै कसरी चाल पायो त्यो अचम्म छ कि
कि अलिक नजिकको आफन्त पर्नेहरूलाई कि
अरू अरूले अनुमान गर्छ, सधैँ आउने जाने होला भन्ने अनुमान सबैले त्यही गर्छ,
अलि आउने जानेले गरेको छ। ए
आफैले पनि त्यस्तै त्यस्तै लाग्छ। अब भर्खर भर्खरै पनि बसाइ आएर बसेको मान्छे यस्तो हुन्छ भन्ने मनै थिएन, विचार थिएन।
के भयो, कसरी भयो थाहा पनि थिएन। ए अनि त्यहाँ समाधि स्थलबाट पनि निकै लगेको छ नि त।
अब अचानक यस्तै त्यहाँ पनि अब अलिअलि भएको लगेछ। मैले चाल नपुग्दै त्यो छोरीहरूले त्यो शोभकी भन्ने पनि लगाइ पठाएछ। त्यसमा आठानी जस्तो थियो कि कति थियो त्यो।
ए त्यो अमूल्य पुरानो। ए त्यही त, यो अब यो यस्तो चोरहरू यस्तो बिगबिगी बढ्छ यो केराबारीमा।
अब तपाईँ त झन् कहिले त एक्लै बस्नुहुन्छ, यस्तो हो भने त भोलि मान्छे पनि मारेर त झन् के के लान्छन् लान्छन्, यहाँ त डर मर्दो छ।
कहिले कहिले एक्लै बस्नु डर मार्दो छ, त्यही त नि।
अनि यहाँ स्थानीय सरकार प्रहरी प्रशासनहरूले चाहिँ तपाईँहरूले केसम्म भनिराख्नु भएको छ उहाँहरूले चाहिँ?
अब त्यो उहाँहरूलाई पहिले चोरी भएर लगाते पनि हामी प्रहरीमा बोलायौँ पनि, आएर त्यो निरीक्षण पनि गर्यो, सर्चिङ गरेर गएको पनि छ।
हजुर। ए
त्यसमा महिना दिन पुग अपुगमा माथि समाधि स्थान पनि खोल्यो, त्यहाँ पनि लगाते
भयो बोजूको च्यान पनि।
प्रहरी नै बोलाएर त्यहाँ माथि पनि लग्यौँ, फोटो पनि खिच्यो, भिडियो गरेर होला, अनि त्यहाँ पनि सर्चिङ गरे राखेको छ।
ए त्यही त, अब
अब उनीहरूले के गर्नु सक्छ, अब उनीहरूले त भन्छ के हो, आँखाले नदेखेको के गर्नु मात्रै भन्छ, हुनु त हो पनि आँखाले नदेखेको छ।
के गर्नु भन्छन् हो पनि। ए त्यही त,
शङ्काले पक्रिनु घर बारे हुन्छ।
के हो के हो, कसरी त्यस्तो लाग्यो। अब तपाईँ फेरि एक्लै, त्यही माथि तपाईँको श्रीमती पनि बित्नु भएछ,
एक्लै अब घर फोरेर भएन, च्यान फोरेर भएन, मान्छे पनि बिताउँछ, अनि भाग्नु पर्छ कि भन्दै पनि छु। अनि कहिले कहिले अनि के के हो अनि
डर पनि लागिरहेको छ। ए ठिकै छ। अब यो यस्तो घटनाहरू घट्न नदिनुको लागि चाहिँ के गर्नुपर्छ नि?
खै वर्ष के त अब हाम्रो सोच त अब गर्नुपर्ने त त्यही प्रहरी चौकीहरूले नै त गर्नुपर्ने भनेर त्यहाँ सूचना त गरिराखेको छौँ,
गर्ने हो, गरिरहेका छैनन्
दफा दफा गरिरहेको छौँ।
ए
त्यसमाथि नभएर तपाईँहरूबाट पनि कतै सहयोग हुन्छ कि भनेर त्यो गर्दैछु।
भनेर है।
हजुर, त्यो के गर्नु सकिन्छ हामीले भनेर त तपाईँहरूलाई अलिक थाहा हुनुहुन्छ।
ए हामीलाई पनि के हो दर्शकवृन्द, यतिखेर चाहिँ हामी यो केराबारीमा छौँ, जहाँ के के लानुभएको छ अरे चोरेर? सुन,
सुन पहिले चोरेर लगे, एक जोडी कुण्डुल, एक जोडी मारवाडी त्यतिखेर चोरे।
कुण्डुल, मारवाडी, अब पैसा, नोट, च्यानबाट चाहिँ के के लाग्यो नि समाधि स्थलबाट?
अनि पैसा 1000 रुपियाँको नोट थियो, त्योभन्दा बाहेक च्यानबाट अब खुनिसकेपछि हातमा औँठी थियो, निधारमा त्यो टिका थियो, त्यो अहिले भन्छ मङ्सिरुङ भन्छ, पहिलेकोले भन्छ त्यो डलरी पैसा पहिल्यैदेखि लाउने थियो नि त, तर त्यो होइन, अहिले चाहिँ भर्खर यो धार्मिक अनुसार त्यो गुरुबाबाको आदेशबाट चाँदीमा यत्रो यत्रो हुन्छ चाँदी, त्यसमा बिचमा सुन लाउँछ, त्यो के कति लाउँछ त्यो चाहिँ त्यो लग्यो।
हात औँठी थियो, टिकाहरू थियो, मङ्सिरुङ हाम्रो पुरानो ए लाउँछ। ए
अनि त्यो शोभाकी लग्यो, अनि दुईवटा मोबाइल लगाएको थियो, सानो त त्यहीँ फ्याँकेको थियो भन्थ्यो, यो टाल्नेहरूले ठुलो चाहिँ निकाली लगेछ।
मोबाइल ल हो। दर्शकवृन्द, यी चिजहरू चाहिँ तपाईँहरूको बजार आसपासमा यदि तपाईँ सुन व्यवसाय गर्नुहुन्छ, यदि तपाईँहरू साँच्चैको नेपालको नागरिक साँच्चै इमान्दारिता हुनुहुन्छ भने यी चिजहरू बेच्नु ल्यायो भने चाहिँ खबरदारी गरेर यहाँ घरसम्म चाहिँ सहयोग गरिदिनु होला। किनभने तल हाम्रो फोन नम्बर छ, त्यो फोन नम्बरबाट पनि तपाईँहरूले चाहिँ फोन गरेर हामीलाई सहयोग गर्नु सक्नुहुनेछ। किन योहरू किन्नुभन्दा पनि होइन, किनेर त्यो बेच्नु त लान्छ नि त, त्यो चोरले त लान्छ, त्यति चाहिँ नकिनिदिनु।
लानै पर्छ।
घरमा त चोर्यो चोर्यो ती डाकाहरूले, तर समाधिस्थल च्यान समेत खनेर च्यानमा राखिएका आत्मशान्तिको लागि केही चिजहरू राखिएकाहरू पनि चोरेर लगे।
कर्ने भिडियो भइरहेछ।
यो च्यानभित्र हेर्नुहोस् न, यस्तोसम्म गरेका छन्। कति साह्रो पापी हुन थालेका छन् आजकल। यो चाहिँ मोरङ जिल्लाको केराबारी है।
खै
दर्शकवृन्द, बिगबिगी चोरी पनि बढिरहेको छ भन्ने खबर पनि हामीसँग प्राप्त भएको छ।
धेरै छ नि। यो हेक्टिक न, त्यो घुमाउनु एकछिन
यतिसम्म गरेका छन् कि यो च्यानभित्र यस्तो खनेर यस्तो बनाएका छन्।
साइड साइडमा घुमाउनु न।
गर्ने कहाँ छ?
गर्ने यतापट्टि
अनि त्यो माटै चोरेकोले कहाँ
त्यो धुनु नि
धुनुपर्छ नि।
ओके, हस् छोडिदिनु। तर खुट्टापट्टि घुमाउनु न क्यामेरा।
छैन, प्लाइ त्यसै छ।
हो, छाडिदिनु त्यसो।
यहाँबाट निकै धेरै सामानहरू चोरहरूले लगेछन् अनि निकै च्यान पनि मुनिबाट खोतालेर खत्तम गरेछन्। हेर्नुहोस् न, यति धेरै, यति राम्ररी बार बेर जालीले गरेका, कस्तो आइडियाले खनिरहेका रहेछन्। ती आमाको च्यान खनेको थाहा पाएपछि छोराहरू फेरि
पक्रिन्छ मासुलाई छोडेर।
अब के गर्नु?
सिमेन्ट र बालुवाले टालटाल टुलटुल गर्नको लागि
त्यतैबाट चढ्छ।
आँखाभरि गहभरि आँसु बोक्दै आमाको च्यानलाई फेरि जस्तो त्यस्तै बनाउनु आउनुभएका रहेछन्।
त्यो चाबी त तिनीहरूले बटारेको होला त। त्यहाँदेखि खोल्नै सक्दैन।
साँच्चै नै घरमा एकै रातमा त्यस्तो नराम्रो गरी चोर्यो कि त्यस्तो नराम्रो गरी चोर्यो।
उसको
ती आमाले लगाएका गरगहनाहरू केही सेपमा थियो, तर अन्तमा खत्तम बनाइदिए।
त्यो यहाँ काम बिगारिसकेर बङ्गाएको हो क्या, त्यही हो।
बाँकी अरू केही छ कि च्यानभित्र भनेर निकै च्यानमा पनि राख्नुभएको रहेछ।
त्यो चाबी त फ्ल्याटै निस्किहाल्छ नि।
हात सुनेर औँठीहरू फुस्केना छन्, औँठी त्यतै राख्नुभएछ। अनि केही मोबाइल जस्तो भिडियो मोबाइल केही बिरामी हुँदाखेरि पाला मात्रै हेर्नुहुन्थ्यो। लिम्बू संस्कार संस्कृतिमा निकै चासो राख्नुहुन्थ्यो मृतक आन्टीले, त्यसैले पालामा हेर्ने एउटा मोबाइल पनि राख्नुभएको रहेछ च्यानभित्रै।
ढुङ्गा लाउनुपर्छ, ढुङ्गा लाउनुपर्छ,
ती मोबाइल पनि चोरेर लग्यो। साथमा चाँदीको केही सरसामानहरू निकै थियो, त्यो पनि राख्नुभएछ आत्माले शान्ति पाओस् भनेर।
ठाडो लाउनु।
ती चिज पनि चोरेर लानुभएछ। दर्शकवृन्द, यो भिडियो तपाईलाई के कस्तो लाग्यो जस्तो त्यस्तै कमेन्ट पठाउनुहोला। हामी अर्को एपिसोडमा पनि उहाँको भिडियोहरू हामी धेरै ल्याउँदैछौँ। उहाँको छोराले यस्तोसम्म बोल्नु भएको छ, यति दुःख लाग्दो छ, साँच्चै हृदय विदारक छ। यो भिडियो धेरैभन्दा सेयर पनि गरिदिनुहोस् ताकि त्यो चोरलाई पक्रन सफल होस्, ताकि यस्तो चोरहरूबाट सावधान हुनको लागि यो भिडियो एक सेयरले केही न केही
आमाको वर्ष दिन नपुगिकन आज 7 गते मात्रै जाँदैछ, यो 14 गते मात्रै पुग्छ। आमा बित्नुभएको चाहिँ मान्छेहरूले चाहिँ उसको सुन घरबाटै चोरेर
सल्लाह सुझाव प्रतिक्रिया पनि मिल्न पुग्छ भनेर हामीले यो भिडियो तपाईँहरूप्रति तपाईँहरूमाझ साभार गरेको छौँ, सम्प्रेषण गरेको छौँ।
यहाँबाट उसको च्यान पनि खनेर चाहिँ के निकाल्नलाई खने हो। मोबाइल एउटा थियो,
कृपया हाम्रो भिडियोलाई यति धेरै मेहनत लगाएर तपाईँहरूले हेरिदिनु भयो, तपाईँहरूलाई पनि धेरैभन्दा धेरै हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ।
यहाँबाट दिदीहरूले जन्तर के के लगायो। ए आमाको फेरि।
हैन, यो सतर्कता पनि हुनुपर्छ र यो यस्तो घटनाहरू चाहिँ घट्न नदिनुको लागि चाहिँ के गर्नुपर्छ, तपाईँको अमूल्य सल्लाह सुझाव पनि लेखेर पठाउनु होला भन्दै म कार्यक्रम प्रस्तुता र हाम्रो बाबा हामी दुईजना बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते।